भन्छ मेरो तराईमा 100 बिघा जमिन छ, तेरो तराईमा 100 बिघा जमिन छ भने त लाल पूर्जा लिएर आइजा, त सुकुम्बासी हो। त एउटा तराईको नाममा काठमाडौँको गरी खाने, काठमाडौँको नेवा समुदायको सम्पत्ति लिने झुटमुटको मिडियामा तिमीले एउटा के गरिरहेछौ भने यो काठमाडौँ तराईको होइन, म काठमाडौँको नेवा समुदायको कोर मान्छेको मान्छे हो, यो गलत छ। के गलत छ भने यो काठमाडौँको एउटा पनि नेवार समुदाय आजको डेटमा तिमीलाई सपोर्ट गरेको छैन। किनभने यो काठमाडौँको इन्द्र चौक असनमा अघि हामी आउँदा आउँदा बाटोमा देखे जहाँ पनि खाल्टाखुल्टी, जहाँ पनि त्यो, किनकि त्यहाँ के छ भने पैसाको कमिसनको लागि तिमी विकास गरिरहेछौ, जहाँ पनि पैसा चाहियो। यो कबार व्यवसायीले हटाएर तिमीले कतिमा बेच्यो भने तेरो चिट्ठा यहाँ छ, 1 अरबमा तिमी बेचेछौ। यो कबार व्यवसायीको लागि यो तिम्रो प्रमाण सहित म पेश गर्छु। तिमी 15 करोड रुपियाँ टोकन मनी थापेछौ, यो पनि प्रमाण यहाँ छ, यो पनि तिमीलाई अख्तियारमा दर्ता हुन्छ। बालेन, तिमी बालेनले तिमी र तिम्रो राजु पाण्डेले के गरिरहेछ भने तिमी अफिसमा आउँदाखेरि के भन्छौ भने कबारीलाई जिरो गर रे। के कबारी तेरो बाउको लाल पूर्जा जग्गामा बसेको हो? हामी नेपाल सरकारले, संघ सरकारले, यो संविधानले, यो कानुनले अधिकारको भित्र बसेको छौँ र लाइसेन्स प्राप्त र सरकारलाई ट्याक्स तिरिरहेको छौँ। हाम्रो ट्याक्सको पैसाले तिमी रजाई गर्ने दिनमा पहिला तिमी गाँजा खान्थ्यौ, आज अलिक बढी पैसा भएपछि एउटा ड्रग्स आएछ, के खान्छौ भनेको आइस ड्रग्स भनेछ। आइस ड्रग्स भने एउटा पेपर ड्रग्स छ। यो कबारबाट आएको पैसाले खाइरहेछौ तिमी। तिमी के भनिरहेछौ भने काठमाडौँमा कबारी बस्नु भएन रे। तेरो नगर प्रहरी भन्छ राजु पाण्डे कि काठमाडौँमा मधेसी समुदाय बस्नु भएन रे, काठमाडौँमा सुकुम्बासी बस्नु भएन रे, काठमाडौँमा फुटपाथ व्यवसायी बस्नु भएन रे, काठमाडौँमा साग बेच्ने आमा बस्नु भएन रे, काठमाडौँमा मकै पोल्ने दिदीहरू बस्नु भएन रे। के काठमाडौँमा को बस्छ? बालेन, तिमी जस्तो गजेरी मात्रै बस्छ, तिमी जस्तै टापे मात्रै बस्छ त भन त, टापेको मात्रै यो बस्ने देश हो? तिमी हिजो के भन्यो भने यसलाई कबारीलाई हटाएर अरबौं रुपियाँ आउँछ र पार्टी चलाउँछु रे। पार्टी चलाउनलाई त दिल र दिमाग चाहियो नि, तिमीसँग एउटा पनि छ, न दिल छ न दिमाग छ, दुईटा तिमी बेचिसकेछौ। आजको डेटमा के भन्छु भने तिमीले जहाँ जहाँ कबारमा गयो त्यसको सम्पत्ति लुट्यो, सम्पत्ति लुटेर लिएर गयो, अनि यो कबारी रहँदैन। यो कबारी रहन्छ कि रहँदैन तिमीले निर्णय गर्ने होइन। एउटा जाबो, एउटा सानो पुन्टे तिमी मेयर हो। हामी मेयरको, काठमाडौँको महानगरको मेयरलाई सम्मान दिएको हो, तिमीलाई सम्मान दिएको होइन। तर सम्मान दिँदा दिँदा हामी नि सक्ने लागिसक्यो। हामी सक्ने हो भने बालेन तिमीलाई पनि सकाउने हो, यो कुरा याद गर। तिमीलाई र तेरो राजु पाण्डेलाई यही टोलीले हामीलाई सकाउँछु भने तेरो महानगरमा चिरेर माथिबाट ल्याएर तल रोडमा घिसार्नेछौ। अहिले आउँदैछौ हामी। तिम्रो बाउले तिमीलाई छोरा भनेर पैदा गरेछ, तेरो आमाले दुध पियाएछ भने त तल आइजा। अहिले हामी आउँदैछौ, हामी सक्ने लागेछौ, तिमीलाई पनि सकाउने हो। होइन भने कानुनको राज्य हो भने, कानुनलाई तिमी मान्छौ भने हाम्रो समस्या अहिले आउँदैछौ, अहिले सोल्भ हुनुपर्छ, नत्र यो कबार व्यवसाय तिम्रो जहाँ भेट्छौ त्यही हान्छ, याद गर तिमीले। राजु पाण्डे, तिमीले के सोध्छौ भने मेरो परिमाण केही छैन, यो कबारीहरू अनपढ छ, यो कबारीहरू अनपढ छैन। तिमीहरू जस्तो राजु पाण्डेलाई हामी गाडी पुछ्नलाई जागी राख्न सक्छौ, लोड अनलोडको लेबर राख्न सक्छौ। किन भनेको राजु पाण्डे तिमीले यो न्यू रोडको व्यवसायले कसरी डुबाइरहेछौ? किनकि त्यहाँबाट तिमीलाई 5 करोड रुपियाँ दिएन रे, अरूले 5 करोड दियो अनि तिमी न्यू रोडको पार्किङ र दरबार मार्गको हटायो, काठमाडौँको नेवार समुदायलाई डुबाइदियो तिमीले। आज बुझ्नुपर्ने कुरा हो, उपत्यकावासी नेवार समुदायको दाजुभाइहरू उहाँहरूले बुझिसक्नु भएछ कि बालेन हाम्रो लागि ठिक छैन। किनकि यसले प्रत्येक काठमाडौँ खाली भएपछि आज तपाईँ हेर्नु भएछ एयरपोर्टमा मान्छे टन्ने गइरहेछ।
यो अरू कसैको कारण होइन, यो बालेनको कारण काठमाडौँबाट मान्छे भागिरहेछ। यो राजु पाण्डेको कमिसन खोरीको चक्करमा भागिरहेछ। राजु पाण्डे, तिमीले जसरी बस पार्कबाट 4 करोड उठायो त्यसको काला चिट्ठा छ यहाँ, अख्तियारमा दर्ता हुन्छ। तिमीले जसरी डिजिटल जति पनि डिजिटल मिडिया जति पनि प्रचारको लागि राखेछ त्यहाँबाट 7 करोड रुपियाँ मागिरहेछ, तेरो रेकर्ड मसँग छ। तिमीलाई एउटा तिमी 20 वर्ष पहिला यो बस पार्कमा तिमी गाडी पुछेर 20 रुपियाँ चिया खानलाई माग्थ्यो बसवालासँग कमिसन, त्यो मान्छे आज 20 करोड रुपियाँ र 30 करोड एक सालमा कमाइरहेछ। कसरी कमाइरहेछ? तेरो सम्पत्ति शुद्धिकरण र अख्तियारमा मुद्दा फाइल रेडी भइरहेछ। कुन दिन राजु पाण्डे तिमी जान्छौ जेलभित्र, तिमी तयार भएर बस। यो नसोच कि म एउटा एसएसपी छु, आफूलाई त म पनि यो देशको सर्वोपरि राष्ट्रपति भनिदिन्छु, मान्छ त कहिले? तिमीलाई कसले मानेछ? तेरो आजको दिनमा तिमीले सिडिओलाई हिजै मेरो अगाडि फोन गरेर के भनिरहेको थियो भने भोलि कबार व्यवसाय हामीलाई घिर्छ, हामीलाई बचाइदिनु पर्यो। तेरो आमाले दुध खुवाएछ भने त आफै सुरक्षा गर्न त आएर। बालेलाई म भन्छु, तिमीले हिजराको टोली एउटा जम्मा गरेछौ जो राजु पाण्डे हो। राजु पाण्डे 700-800 नगर प्रहरी गरिब कमजोरको बच्चालाई छोराछोरीलाई अगाडि 15,000 20,000मा जागिर लगाएर अगाडि सार दिएर हामीसँग भिरन्त गर्छ। मलाई अनि मेरो टिमलाई निर्देशन छ, नगर प्रहरीको सानो व्यक्तिलाई नहान्नुहोस्। हाम्रो दुश्मनी भनेको बालेन, राजु पाण्डे र बालेनको अर्को 3वटा दलाल छ, त्योसँग मात्रै छ। यो महानगरमा हिँड्नुहोस् तपाईँहरू मिडियाको साथी, सबैले स्वागत गर्छ बालेन र राजु पाण्डे बाहेक, त्यसको दलालको बाहेक। किन? यो यिनीहरू सत्यको लागि लडेछ, गरिबको लागि लडेछ, गरी खानेहरूको लागि लडेछ। काठमाडौँमा 1 लाख मान्छेको जुन घर छ, मापदण्ड, खोला मापदण्ड छ, जसमा 1 लाख घर परिरहेछ। 1 लाख मान्छेलाई यिनीहरूले हटाउने प्लान गरिरहेछ। म काठमाडौँको जति पनि कबाड व्यवसायी होस्, जति पनि सुकुम्बासीलाई अस्ति म नौरा खोलामा डोजर लगाइदिए, यो झरीको बेलामा, सावन र भदौको झरीको बेलामा दुश्मनले पनि त्यसरी डोजर लगाउँदैन। तर यो राजु पाण्डेले कसले कति पैसा दियो डोजर लिएर गयो? म भन्छु त्यो राजु पाण्डे, तैँले तेरो घरमा कुन दिन कसैले डोजर यसो झरीको बेला लगाउँदाखेरि तिमीलाई के पर्ला त आत्मामा, कति मन दुख्ला। अस्ति तिमीलाई कारवाही नगरपालिकाबाट कारवाही हुँदाखेरि तिमी कसरी भन्यौ मेरो आमा हस्पिटलमा हुँदा पनि मलाई हेर्दिएन, मेरो आमालाई ब्रेन के ट्युमर भएको रे, त्यो पनि आइसियुमा छ रे, हेर्दिएन, सिम्पेथिक लियो। म ग्यारेन्टीको साथ भन्छु, ए राजु पाण्डेको आमासँग भेट नभएको 10-20 वर्ष भइसक्यो, सँगै चिया नखाएको 20 वर्ष भइसक्यो। यस्तो दलाल, यस्तो कमजोर, यस्तो भित्रबाट क्रूर व्यक्तिलाई लात हानेर काठमाडौँबाट भगाउनु पर्छ। यो मेरो उद्घोष छ। म बालेनलाई भन्छु, तिमीले पार्टी खोल्नलाई पैसा चाहिने हो भने तिमीलाई 1 अर्बमा हामीसँग बेचेछौ, यहाँ रेकर्ड छ। 15 करोड टोकन मनी राखेछौ, त्यो पनि रेकर्ड छ। पार्टी खोल्नलाई तिमी उद्घोष गरिरहेछौ, म तिमीलाई अब च्यालेन्ज दिन्छु, कबाड व्यवसायी नेपालभरिमा 5 लाख छ, तिमी खोल पार्टी। तेरो आमाले दुध खुवाएछ भने खोल पार्टी, तेरो बाउले पैदा गरेछ भने खोल पार्टी। तिमी जहाँबाट चुनाव लड्छौ त्यहीबाट कबाड व्यवसायीले तिमीलाई चुनाव हराउँछ। तिमी खोल पार्टी, भोलि प्रधानमन्त्री भन्ने ख्वाब छ तेरो, तिमी खोल पार्टी। यो कबाड व्यवसायीसँग 5 लाख भोट छ, तिमी खोलेर देखा पार्टी। तिमी जुन क्षेत्रबाट चुनाव संसदको लड्छौ त्यहीबाट यो कबाड व्यवसायीको सङ्घर्ष समितिको संयोजकको नाताले तिमीलाई चुनाव हराउनलाई मै तेरो क्षेत्रमा चुनाव लड्छु। जसरी पनि तिमीलाई चुनाव हराउने हो, जसरी पनि गरिबलाई जसरी तिमी रोडमा आज तिमीलाई उ गरिरहेछ त्यस्तै तिमीलाई रोडमा ल्याएर म छाडेन भने म पनि एउटा बाउको छोरा हुँ। मसँगको दुश्मनी, यो कबाड व्यवसायीको दुश्मनी बालेन तेरो धेरै घाटाको सौदा हुनेछ। याद गर, तिमीले यो मेयरको पदबाट तल जाने हो भने तिमीलाई त हाम्रो गोदाममा लेबरको काम पनि दिँदैन तिमीलाई। किनकि तिमी बालेन, तिमी त कि गजेरी हो के, तिमी टापे हो के, तिमी जस्तोलाई काम छैन हाम्रो कहाँ। तिम्रो नगर प्रहरी, तिम्रो महानगरबाट एउटा शैलेन्द्र झा थियो, तिमीलाई शिक्षामा राखेको थिए, त्यसले 25 करोड रुपियाँ कमाएर 2 वर्षमा अमेरिका भागिसके। तिम्रो लागि त्यहाँ घर किनेर बसेछ त्यो। तिमी कुन दिन भाग्छौ कोही ग्यारेन्टी छैन यो नेपालमा त। किनकि नेपाल काठमाडौँमा त हिजो तिमी 70,000मा जागिर कसै कहाँ गरिरहेको थियो, त्यो व्यक्ति हामीलाई थाहा छ। तिमी 70,000को जागिर गर्ने मान्छे आज तिम्रो लाइफ स्टाइलमा 25 लाखको महिना कहाँबाट खर्च भइरहेछ? यही घुसखोरी, यही कमिसन, यही काठमाडौँलाई राम्रो बनाउँछु भनेर त के राम्रो बनाउँछ, बालेन सिटी बनाउँछ भनेको गएर असन इन्द्र चौकमा देख, बेचारा नेवार समुदायलाई तिमीले कति ठग्यो, त्यहाँ गएर हेर। तेरो हिम्मत छ भने हामी दुईजना हिँड्ने असन इन्द्र चौकमा, एउटा पनि नेवार समुदायको साथीहरूले तिमीलाई छोड्नेवाला छैन। तिमीलाई व्यवस्था गरेर राखेछ तिमीलाई पठाउनलाई। तिमीलाई अब कुन दिन तिमी यहाँबाट भाग्छौ यसको ग्यारेन्टी छैन। काठमाडौँमा म आज लास्ट आह्वान गर्छु, काठमाडौँको जति पनि पीडित, बालेन पीडित भन्नुहोस्, महानगर पीडित भन्नुहोस्, जसको घरमा डोजर लगाउँछ, जसको घरमा तिमीले गएर रातारात कबार भत्काउँछौ, जसको तिमी सुकुम्बासीको घर भत्काउँछौ, फुटबोर्ड व्यवसायी आमा जुन साग बेच्ने आमाको पोल्छौ, जो मकै बेच्ने आमालाई भगाउँछौ, काठमाडौँको जुन खोला मापदण्डको भित्रको 1 लाख घरहरू जति पनि हामी छौँ मोर्चा बनाएर तिमीलाई म आह्वान गर्छु, सबै हामी एक ठाउँमा आऊ र बालेन जस्तो गजेरीलाई हामी भगाऊ काठमाडौँबाट। अब हाम्रो प्रोग्राम भनेको के हो पत्रकार साथीहरू, यहाँबाट बालेनको अफिस जाने, बालेनको अफिसमा गएर बालेनको अगाडि उभिने, बालेन साँचा गरिबको लिडर हो भने तल आओस्, हाम्रो माग सम्बोधन गरोस्, होइन भने यो अनिश्चितकालीन आन्दोलन हुनेछ। यो उद्घोष छ। भोलिदेखि पनि यही जम्मा हुने बुटकुटी मण्डप र महानगर गएर जबसम्म हाम्रो माग पुरा हुँदैन बालेनलाई घेर्नेछौँ, बालेनलाई अफिस छिर्ने दिने छैनौँ, काम गर्ने दिने छैनौँ। हाम्रो माग छिटो सम्बोधन भएन भने बालेनलाई उठाएर लगेर हामी मधेस लिएर जानेछौँ, यसलाई उठाएर यसलाई तराई लिएर जानेछौँ। उहाँको खेतमा, हाम्रो गाउँमा छ, उहाँको खेतमा गर्मीमा बाँधिदिनुहोस्, कबास छर्किदिनुहोस् माथि, त्यसकोबाट उसको माटो सिस्रो पानी छर्किनुहोस्। यसलाई यति पीडा दिनुपर्छ, यसलाई जति पीडा हामीलाई दियो। यहाँ आउनु भएको जति पनि हाम्रो व्यवसायी साथीहरू छ, सोध्नुहोस् गरिबको बच्चाहरूलाई, यो यहाँ कमाएन भने उसको घरमा आमाले औषधि खान पाउँदैन, यो यहाँ कमाएन भने उसको छोराछोरी पढ्न पाउँदैन, यो यहाँ कमाएन भने उसको बुढीले खान पाउँदैन। आज तिजको पहिला दर खाने दिनमा यो व्यवसाय यहाँ आएछ, किन? उनीहरूको भविष्यसँग जुडेको छ। उसको बुढीले तिजमा लगाउने लुगालाई यहाँबाट कमाएर भने हुँदैन। त्यो जो रोजगार बचाउनु पर्यो नि पहिला, कि पहिला रोजगार बचाउनु पर्यो। यसैलाई यो बालेनलाई अन्तिम होइन, यो एकदम आज वार पारको अब लडाइँ हुन्छ। अब यो पत्रकार सक्ने बित्तिकै, सम्मेलन सक्ने बित्तिकै सम्पूर्ण साथीहरू हामी बालेनको अफिस जाउँ र यससँग लास्ट वार पार गरेर हाम्रो अधिकारको सुनिश्चित गरौँ। अब म भन्न चाहन्छु नेपाल सरकारलाई, तपाईँलाई दिनुभएको लाइसेन्स अन्तर्गत हामी काम गरिरहेछौँ, तपाईँले हामी ट्याक्स तिरिरहेछौँ। गृहमन्त्रीजी, तपाईँका भैँसी पार्टीमा अस्ति भेट्दाखेरि म गम्भीर छु भन्नुभएको हो। अब त यो जनता रोडमा आएछ, यस्ता बालेन अपराधी डाकालाई त भित्र हाल्नुहोस् जेलमा। म पहिला पनि भनेको थिएँ यो बालेन गजेरी हो, यो पागल हो, यसलाई जेलमा हाल्नुहोस्, मजाक बनाउनु भयो। यो त साबित भएन गृहमन्त्रीजी। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू कुनै हालतमा पछाडि नहट्नुहोस्, अब अगाडि बढ्नुहोस्। हाम्रो यो व्यवसायमा आउनु भएको कुनै पार्टीको मान्छे होइन, हामी सबै पार्टीको मान्छे हो। सबभन्दा मधेसमा बढी भोट लिने कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सम्पूर्ण पार्टीलाई म आह्वान गर्छु, आज छुट्नु भएको व्यक्ति भोलिदेखि आन्दोलनमा आउनुहोस्, हाम्रो आन्दोलनलाई सफल गर्नुहोस्। यो जनताको आन्दोलन हो, यो व्यवसायको आन्दोलन हो, यो गरिबको आन्दोलन हो। भोलिदेखि आन्दोलनमा आएर सम्पूर्ण पार्टी मधेसमा गएर खालि मधेसी दल नभन्नुहोस्, काठमाडौँमा मधेसीलाई पर्दाखेरि अप्ठ्यारो, तपाईँहरू आउनुहोस्, हाम्रो आन्दोलनमा सहयोग गर्नुहोस्। भोलिदेखि निरन्तर आएर हाम्रो आन्दोलनलाई सफल बनाइदिनुहोस् र बालेनसँग जितको अगाडि मुभमेन्टमा लानुहोस्। यो भनेको अघि हाम्रो एउटा कृष्णजी वक्ताले भनेको थियो, यो भनेको रामको सेना हो, रियल रामको सेना हो। आज सोमबारको दिन हामी किन पत्रकार सम्मेलन राखेको थियौँ? यो पशुपतिनाथको नगरी छ, आज पशुपतिनाथलाई पूजा गरेर आएछौ, जसरी राम भगवानले पूजा गरेर महादेवको लङ्कामा हमला गरेको थिए, त्यस्तै यो पशुपतिनाथमा आज पूजा गरेर यो बालेन रावणलाई हमला गर्नलाई तयार छौँ हामी। तयार छौँ कि छैन साथीहरू भन्नुहोस्। ल, यो पत्रकार सम्मेलन यही सकियो। हाम्रो आउनुभएको पत्रकार मिडिया साथीहरू हामीसँग हिँड्नुहोस्, बालेनको लङ्का दहन गर्न हिँड्नुहोस्।